यो राम्रो अभ्यास होइन। यो माथि गएर टियर ग्यास हान्ने, गोली हान्ने यो क्षम्य हुँदैन।
होइन, त्यो
सन्तोषजी, यो अन्य निकाय होइन। हेर्नुहोस्, पेन डाउन र गन डाउनमा धेरै फरक छ। मञ्चमा कार्यक्रम गर्नुभन्दा अगाडि नै टियर ग्यास हान्नु यो राम्रो होइन। कुन हिसाबले हान्यो, कुन हिसाबले हान्यो, कहीँ पनि मञ्चमा चाहिँ टियर ग्यास हानिँदैन।
हो, त्यही भएको छ, त्यही भएको छ। देख्नुभयो नि तपाईँले हानेको देख्नु भएन?
देखेँ मैले, मञ्चमा देखेँ, कहीँ पनि कुनै पनि कार्यक्रममा मञ्चमा टियर ग्यास चाहिँ हानिँदैन, हानिँदैन।
जताततै हानिदिएको छ त्यहाँ त, हामी पनि
त्यसपछि ओपन फायर ओपन हुने बित्तिकै कोही कसैको नियन्त्रणमा हुँदैन। यहाँ त तल्लो तहका प्रहरी कर्मचारीहरू कमान्डभन्दा बाहिर बसेको देखियो। कोही कोही, सबै पनि होइन, हुनु हुँदैन।
त्यस्तो पनि सम्भव हुन्छ प्रहरी।
यो क्षम्य चाहिँ हुँदैन, यो अपराध हो। तपाईँ कमान्डरको आदेश विपरीत फायर खोल्नुहुन्छ, अपराध हो यो। कानुनले अधिकार दिएको छ भन्दैमा जथाभावी फायर खोलेर नागरिकको चाहिँ नि के अरे जीवनसँग खेलवाड गर्न पाइँदैन। त्यही भएर म भन्छु छानबिन हुनु पर्यो, निष्पक्ष तवरले छानबिन हुनु पर्यो। यो 700-800 जुन तपाईँले भन्नुभयो नि टियर ग्यास हान्ने हो होइन थाहा छैन।
हिजो त तथ्यगत आएको छ समाचार,
आज बिहान नेपाल प्रहरीको प्रवक्ताले बोल्दै हुनुहुन्थ्यो 58 राउन्ड गोली हानियो र सयौँ राउन्ड चाहिँ नि के अरे टियर ग्यास हानियो भनेर आजै मैले सुनेको होइन। यो हान्ने अवस्था किन आयो? के साँच्चीकै कमान्डरले आदेश दिया हो? यो छानबिन हुनुपर्छ। महर्जनको हकमा त्यो अवस्था थिएन। जसरी उहाँको भौतिक शरीर ढलेको मैले देखेँ नि, कुनै त्यहाँ चाहिँ नि अनरेस्ट एकदमै ठुलो बवाल भइरहेको बेलामा गोली हानेर उहाँ ढलेको अवस्था मैले देखेन।
त्यहाँ गोली हान्नुपर्ने स्थिति थिएन।
नर्मल अवस्था, एकदम नर्मल। प्रहरीहरू साइडमा उभिरहेछन्, कोही प्रहरीहरू चाहिँ नि के अरे बाटोमा छन् होइन, तर त्यहाँ चाहिँ ठुलो सङ्ख्यामा अनरेस्ट भइरहेको मैले पत्रकारजीको चाहिँ नि हेर्नुहोस् दुःखद। अब म त भन्छु त्यो मृत्यु चाहिँ नि शङ्कास्पद छ, यो स्वाभाविक मृत्यु हो जस्तो मलाई लाग्दैन हेर्नुहोस् होइन। किनभने उहाँले प्रयोग गरिरहेको क्यामेरा हराएको छ होइन, उहाँसँग उहाँको निजी मोबाइल हराएको छ।
दुर्गा प्रसाई तुन त्यहीँ थिए, त्यहाँबाट उम्केर भागेका अहिलेसम्म पक्राउ गर्न सकेका छैन, प्रहरीले पक्राउ गर्न चाहेको छ।
उम्क्यो कसरी प्रहरीको हिरासतबाट?
त्यहीँ तिनकुनेबाट।
हजुर, तिनकुनेबाट हो त।
अनि
अनि यो त गम्भीर आरोप चाहिँ नि लाग्ने भनेको प्रहरीलाई नै हो के। फेरि जसले निवेदन दिएछ र जसको नाममा स्वीकृति भएको छ त्यो जवाबदेही हुने होइन भने दिइन्छ। कुनै पनि कार्यक्रम आयोजना चाहिँ गर्न लागेको छ भने अनुमतिको लागि सिडिओ अफिसमा निवेदन दिइन्छ। निवेदन दिएको व्यक्ति ज्ञानेन्द्र शाह हो, हावातालले बोल्दिने भने। पूर्व राजतन्त्रलाई फेरि चाहिँ नि जनताले सिंहासनमा ल्याएर विराजमान गराइदियो भने आश्चर्य त भएन केही पनि।
त्यसो
हिजो फाल्या थियो, फेरि ल्यायो।
देश विदेशी शक्तिको केशवजी स्वागत छ त टिभीमा।
धन्यवाद।
अब हजुर प्रहरीको एउटा चाहिँ कमान्ड सम्हालेर एउटा अनुभव बटुलेको व्यक्ति, पूर्व प्रहरी प्रमुख अधिकृत, यो हिसाबमा अहिले जुन चैत 15 गते भएको घटना तिनकुनेको अत्यन्तै चर्चामा छ र दिनै पछिका भिडियो क्लिपहरूले नयाँ नयाँ एउटा कुराहरू देखाएको छ, कसरी त्यहाँ चाहिँ यस्तो किसिमको नरसंहार भयो, कसरी मान्छे मरे, कसका छतमा मान्छे बसेर कसरी चाहिँ आँसु ग्यासदेखि ढुङ्गा हानाहान भयो, अथवा चाहिँ त्यहाँ कसरी मृत्यु भयो होइन, पत्रकारदेखि लिएर अरू व्यक्तिहरूको गोली कसरी लाग्यो भन्ने कुराको बहसले अलिकति एउटा चौतर्फी चासो र चिन्ताको विषय र एउटा चुनौती पनि थपिएको छ। हेर्दाखेरि त्यहाँ हिजोको रिपोर्ट अनुसार करिब करिब 746वटा राउन्ड अश्रु ग्यास लगायत 60 राउन्ड गोली, 100 पटक हवाई फायर लगायत कुरा र अहिले रेबिका खत्रीको कुरा पनि आइराख्दाखेरि उनी चाहिँ एउटा निर्दोष नै भन्ने कुराको प्रमाणसहित उनलाई मरणासन्न अवस्थामा हुनु परेको गोली लागेर घरमा जाने बेलामा दाजुबहिनीलाई यो महर्जनता ढलेर मृत्युमा गोली लागेर। अब यो आन्दोलनमा सुरक्षा चुनौती पनि हुन्छ, सुरक्षा दिनुपर्ने दायित्व पनि हुन्छ र आन्दोलनकारीले भूमिका कस्तो खेलेको हुन्छ भन्ने कुरा पनि पृष्ठभूमि हुन्छ। तर यो दिनलाई चाहिँ कसरी लिन सकियो? त्यहाँ मञ्चमा राष्ट्रिय गान गाउँदा गाउँदै हानिएको अश्रु ग्यास वास्तवमा पनि देखिएको छ अहिले फुटेजहरूमा। तपाईँले यो प्रहरी प्रशासनले गरेको कुरा अनि यो आन्दोलनको पेरिफेरी हेर्ने हो भने त्यो दिनलाई र यी आएका अहिलेका रिपोर्ट मैले जुन भने हेर्दाखेरि तपाईँलाई कस्तो लाग्यो? तपाईँको अनुभवमा कस्ता कस्ता तपाईँले भोग्नु भएको थियो र अहिले त्यहाँ कस्तो भयो?
सन्तोषजी, कुनै पनि दल पार्टी विशेषले कुनै विषयलाई लिएर आन्दोलनको घोषणा गर्छ भने त्यो आन्दोलनले ल्याउने राम्रो परिणाम र दुष्परिणाम त्यो आयोजकको भूमिकामा निर्भर गर्छ हो। आयोजक कतिको विश्वसनीय छ, कतिको इमान्दार छ, कतिको आफ्नो पार्टीका कार्यकर्ताहरूलाई नियन्त्रणमा राखेर परिचालन गर्न सक्छ, यी सब कुराहरू चाहिँ नि महत्त्वपूर्ण हुन्छन्, अन्य कुराहरू गौण हुन्छन्। तर त्यो दिनको पार्टीको आयोजक जो हुनुहुन्थ्यो व्यक्ति, उहाँ आफै अराजक प्रवृत्तिको गतिविधि देखाइदिनु भयो। त्यहाँ जुन दिन आन्दोलन सुरु भयो, संयमताका साथ आफ्नो कार्यकर्ताहरूलाई अनुशासनमा राखेर कमान्ड गरेर आन्दोलन गर्नुपर्छ हैन, आन्दोलनको विकल्पै हुँदैन हैन, गर्नुपर्छ। तर कुन हदसम्म त्यहाँ चाहिँ नि नेतृत्व लिने व्यक्ति नै अराजक जस्तो देखियो।
होइन, उनीहरू भन्छ यो त आन्दोलन थिएन, एउटा चाहिँ सभा थियो, मञ्चमा गएर एउटा भाषण गर्ने कुरा थियो र त्यो गर्नुभन्दा अगाडि नै हामीलाई मञ्चमा चाहिँ अश्रु ग्यास प्रहार भयो
होइन, उनीहरूको भाषा अनुसार तपाईँले ठिक भन्नुभयो, उहाँहरूको भाषा अनुसार सभा मार्फत नै उहाँहरूले आन्दोलनको घोषणा गर्नुभयो होइन। अब वार की पार व्यवस्था गर्ने योजना, वार की पार व्यवस्थै परिवर्तन गर्ने सम्मको होइन, त्यो योजनाका साथ उहाँहरू अगाडि बढेको देखियो होइन।
गर्ने योजना।
मैले फेरि पनि तपाईँलाई इन्सिस्ट कहाँ गर्छु भन्दाखेरि आयोजकमा निर्भर गर्छ कार्यक्रम शान्तिपूर्ण हुने कि उदण्ड हुने। त्यहाँ चाहिँ नि नेतृत्व गर्ने व्यक्ति नै तपाईँको अलिकति संयम चाहिँ नि देखिएन उहाँमा। उहाँ आफै चाहिँ नि प्रहरीको घेरा तोडेर चाहिँ नि अगाडि बढ्ने, प्रहरीलाई नै गाडीले किचेर अगाडि बढ्न खोज्ने हैन, र आफ्नो कार्यकर्ताहरूलाई त्यहाँ हेर्नुहोस् त संयम राख्न पर्छ नि। उता फायर खोलिसक्यो, टियर ग्यास हानिसक्यो, छिनछि त्यहाँ छिमे सराउन्डिङका बिल्डिङहरूमा आगजनी भइरहेछ। त्यस्तो बेलामा कार्यकर्ताहरूलाई चाहिँ नि उक्साएर हैन देखियो नि हामीले त, त्यो त यहाँहरूकै मिडियाको दृश्यमा चाहिँ नि हामीले हेऱ्यौँ नि हैन।
त्यसो गर्यो भन्दैमा प्रहरीले गोली हानेर मान्छे मार्ने।
त्यो हो कुरा यहाँ छ।
अनि
हामीले भिड नियन्त्रण गर्न जाँदा मिनिमम क्याजुअलिटी होस् भन्ने सोचाइका साथ हामी जान्छौँ।
एकजना व्यक्तिलाई प्रहरीले नियन्त्रण लिन सक्दैन थियो त्यहाँ। यो त प्रहरीको पनि चुस्तो चुस्तोको कुरा छ नि।
म भन्छु यहाँ होइन
4000 मान्छे भनिएको छ, 3500 प्रहरी परिचालन भनिएको छ, अनि यति नियन्त्रण गर्न सकिँदैन।
सन्तोषजी, म नेपाल प्रहरीको प्रवक्ता होइन होइन, म साँचो कुरा तपाईँलाई टिप्पणी गर्न चाहन्छु।
होइन, तपाईँ अनुभवी व्यक्ति हो।
त्यो के भन्दाखेरि भिड नियन्त्रण गर्न जाँदा हामीहरू सुरक्षाकर्मीहरूले के गर्छौँ भन्दाखेरि मिनिमम बल प्रयोग गर्ने र क्याजुअलिटी पनि मिनिमम होस् भन्ने सोचाइका साथ हामीहरू फिल्डमा जान्छौँ। तर त्यहाँ कस्तो कहिलेकाहीँ परिस्थिति कस्तो भइदिन्छ भन्दाखेरि प्रहरीले सोचेको विपरीत पनि त्यहाँ आन्दोलनकारीहरू प्रस्तुत भइदिन्छन्। त्यो कारणले गर्दाखेरि प्रहरीले बाध्यतावश चाहिँ नि बल प्रयोग गर्ने अवस्था आउँछ। त्यहाँको घटनामा सयौँको सङ्ख्यामा तपाईँको टियर ग्यास हानिया छ, सयौँको सङ्ख्यामा चाहिँ नि गोली।
एउटा कुरा म यहाँ रोक्छु सर, जस्तै दुर्गा प्रसाईले जुन त्यो गाडी ल्याए, त्यो ल्याउनुभन्दा अगाडि नै ऊ मञ्चमा हुँदैखेरि अश्रु ग्यास हानेको छ नि सर, यो त देखिएको छ नि त माथि छतबाट, अहिले त फुटेजहरू आउनु थाल्यो नि त।
हजुर हजुर हो होइन, देखिया छ।
त्यसपछि उत्तेजित भएर ऊ अगाडि बढे, आन्दोलनकारीले त गर्छ, त्यसका त प्रहरीले सुरक्षा दिनु पऱ्यो नि।
त्यसपछिको यो चाहिँ अवस्था हो कि यो केओस जुन भयो नि त्यसपछिको हो यो होइन। मञ्चमा कार्यक्रम गर्नुभन्दा अगाडि नै टियर ग्यास हान्नु यो राम्रो होइन। कुन हिसाबले हान्यो, कुन हिसाबले हान्यो, कहीँ पनि मञ्चमा चाहिँ टियर ग्यास हानिँदैन।
हो, त्यही भएको छ, त्यही भएको छ। देख्नुभयो नि तपाईँले, हानेको देख्नु भएन?
देखेँ मैले मञ्चमा देखेँ, कहीँ पनि कुनै पनि कार्यक्रममा मञ्चमा टियर ग्यास चाहिँ हानिँदैन, हानिँदैन।
जताततै हानिदिएको छ त्यहाँ त, हामी पनि थियौँ त्यहाँ।
त्यसपछि ओपन फायर ओपन हुने बित्तिकै कोही कसैको नियन्त्रणमा हुँदैन। त्यहाँ पनि जिम्मेवार सिनियर प्रहरी अधिकृत, त्यहाँ राम्रा अफसर पनि खट्या छन्, म चिन्छु तिनीहरूलाई, सुन्नु न, म चिन्छु, तर उनीहरूको कमान्डमा खटिएका प्रहरीलाई उनीहरूले नियन्त्रणमा लिनु पर्थ्यो।
तर कसरी राम्रा भन्ने,
यहाँ त तल्लो तहका प्रहरी कर्मचारीहरू कमान्डभन्दा बाहिर बसेको देखियो। कोही कोही, सबै पनि होइन, हुनु हुँदैन, यो क्षम्य चाहिँ हुँदैन, यो अपराध हो।
त्यस्तो पनि सम्भव हुन्छ प्रहरी।
तपाईँ कमान्डरको आदेश विपरीत फायर खोल्नुहुन्छ, अपराध हो यो। त्यही भएर म भन्छु छानबिन हुनु पर्यो, निष्पक्ष तवरले छानबिन हुनु पर्यो। यो 700-800 जुन तपाईँले भन्नुभयो नि टियर ग्यास हान्ने हो होइन थाहा छैन।
हिजो त तथ्यगत आएको छ समाचार।
आज बिहान नेपाल प्रहरीको प्रवक्ताले बोल्दै हुनुहुन्थ्यो 58 राउन्ड गोली हानियो र सयौँ राउन्ड चाहिँ नि के अरे टियर ग्यास हानियो भनेर आजै मैले सुनेको होइन। यो हान्ने अवस्था किन आयो? के साँच्चीकै कमान्डरले आदेश दिया हो? यो छानबिन हुनुपर्छ। हेर्नु सन्तोषजी, यो अन्य निकाय होइन। हेर्नुहोस्, यो पेन डाउन र गन डाउनमा धेरै फरक छ। पेन डाउन र गन डाउनमा धेरै फरक छ। पेन डाउनले बिस्तारै बिस्तारै असर देखाउँछ, गन डाउनले then and there चाहिँ असर देखाउँछ।
त्यो महर्जन त ठाउँ ठाउँमा ढल्यो नि त गोली, त्यो हान्नुपर्ने स्थिति देखिन्छ त्यहाँ एउटा।
हो, महर्जनको हकमा त्यो अवस्था थिएन। जसरी उहाँको भौतिक शरीर ढलेको मैले देखेँ नि, कुनै त्यहाँ चाहिँ नि अनरेस्ट एकदमै ठुलो बवाल भइरहेको बेलामा गोली हानेर उहाँ ढलेको अवस्था मैले देखेन।
त्यहाँ गोली हान्नुपर्ने स्थिति थिएन,
नर्मल अवस्था, एकदम नर्मल। प्रहरीहरू साइडमा उभिरहेछन्, कोही प्रहरीहरू चाहिँ नि के अरे बाटोमा छन् होइन, तर त्यहाँ चाहिँ ठुलो सङ्ख्यामा अनरेस्ट भइरहेको मैले देखेन। हेर्नुहोस्, उहाँ त प्याट्टै ढलेको मैले देखेँ। त्यो कसरी उहाँलाई चाहिँ नि गोली हान्ने हो होइन? अब त्यो अन्य ठाउँमा हानेको गोली त्यहाँ लागेको हो भने त्यो पनि गैर जिम्मेदारपन हो।
त्यस्तो हुन्छ एउटा तालिम प्राप्त प्रहरीले गर्ने कुरा।
त्यो हुँदै हुँदैन, हुँदै हुँदैन, कुनै पनि हुँदैन। जहाँ तहीँ गोली हामी फायर कहाँ गर्छौँ? कानुनले हामीलाई अधिकार चाहिँ नि कहाँ कहाँ दिएको छ प्रहरीलाई?
गोली डाइरेक्ट छातीमै हान्न त्यो पनि,
होइन, हामी छातीमा कहिले पनि हान्दैनौँ। कहिलेकाहीँ त्यस्तो परिस्थिति भइदिन्छ र छातीमा लाग्छ। हामीले हान्ने भनेको जस्तो सुकै सङ्गीन तपाईँको दङ्गा नियन्त्रण भए तापनि, दङ्गा फसाद भए तापनि हान्ने भनेको घुँडामुनि नै हो हामीले।
अनि किन त हुन सकेन, काहीँ पनि हुन सकेन।
हो, त्यो हुन सकेन। त्यो छानबिनको विषय त छ त। अहिले पनि त तपाईँले सन्तोषजीलाई भनौँ, अहिले पनि त छानबिन, न्यायिक छानबिनको त कुरा चाहिँ नि उठिरहेछ।
तर यसको विश्वास छैन, मान्छे मरिसक्यो सर। यो चाहिँ पटक पटक त्यहाँ चाहिँ त्यत्रो राउन्ड गोली हान्नुपर्ने स्थिति रहन्छ। एउटा कुरा भित्र हिँडेका चाहिँ रेबिका छेत्री जस्ता व्यक्तिहरूको हेर्नुहोस् अवस्था कस्तो छ, त्यसरी ज्यादाती गरेर यो त कसैले चित्त बुझ्ने कुरा भएन, यो कुनै पक्ष विपक्षको कुरा हो।
हो, मैले तपाईँलाई म फेरि पनि जानकारी दिन्छु। मैले पनि फिल्डमा कमान्ड गर्दा धेरै पटक मैले पनि अन्तिम बल पनि प्रयोग गरेको छु, मैले पनि आफैले पनि। तर सिनियर अफसरहरूको हकमा प्रायः जसो सिनियर अफसरहरू, जिम्मेवार सिनियर अफसरले जथाभावी लाइभ राउन्ड चाहिँ नि हान्दैन, जथाभावी हान्दैन। उहाँ हेर्नुहोस् त, यो बालकुमारीमा के भयो, एकजना चाहिँ नि लोवर ऱ्याङ्कको प्रहरीले आदेश बिना सिस लिएर हानिरहेछ, देखेकै हो त। पछिबाट प्रहरी अधिकृत के भन्छ, मैले आदेश दिएकै छैन। यो कमान्ड गर्न जाँदाखेरि सबैभन्दा पहिला ब्रिफिङ ठुलो कुरा हो, ब्रिफिङ ठुलो कुरा हो। हामीमा ब्रिफिङको कमी हो कि के हो थाहा छैन है। अब त्यस्तो त नहोला। अहिले चाहिँ नि पढे लेखेका प्रहरी अधिकृतहरू चाहिँ नि परिसरमा छन्, वृत्तमा छन् होइन, उनीहरूले चाहिँ नि ब्रिफ गरेन होला जस्तो त मलाई लाग्दैन। तर ब्रिफ गरेपछि सडकमा नतिजा देखिनु पर्थ्यो। अन्धाधुन्द जसले पाए त्यसले चाहिँ नि तपाईँको फायर ओपन गर्न हुँदैन। एउटा निश्चित जुनियर अफसरसम्मलाई दिने हो कि हतियार, जुनियर अफसरसम्मले मात्र हतियार चाहिँ नि त्यो प्रयोग गर्न पाउने हो कि, त्यो पनि सिनियर अफसर फिल्डमा खटेको कमान्डरको इमिडिएट चाहिँ नि कमान्डरको आदेशले। यसमा अलिकति रिभिजिट चाहिँ नि गर्नुपर्छ। प्रशिक्षणका तौर तरिकामा पनि अब सनातनी प्रशिक्षण सिक्लाइ गरेका प्रहरीले आजको चाहिँ नि भिड नियन्त्रणमा त्यही पुरानो क्यारेक्टरले काम चाहिँ नि गर्दैन। अब प्रशिक्षणका नयाँ नयाँ चाहिँ नि विधिहरूबारे पनि तल्लो ऱ्याङ्कलाई जो बढीभन्दा बढी फिल्डमा चाहिँ नि खट्छ उनीहरूलाई चाहिँ नि प्रशिक्षण दिन पनि जरुरी छ।
जस्तै अब तिनकुनेको भित्रपट्टि सिभिलमा भनिए जस्तै कोही व्यक्तिले हातमा बन्दुक लिएर यताउता गरेको त्यो वास्तविकता तपाईँ यहाँ प्रहरी नै हो सिभिल भन्ने कुरा पनि आइरहेछ। त्यसरी बन्दुक दिएर सिभिल प्रहरीले त्यसो गर्न के देखिएको छ त्यो चाहिँ के देख्नु
होइन, एउटा कुरा त तपाईँले भनेकोमा त्यहाँ दुईटा छ सिन। एउटा सशस्त्र प्रहरीको टियर ग्यास चाहिँ नि खोस्यो रे एउटा कता बुटोल निवासीले, एउटा पिक्चर मैले त्यो देखेँ।
हो?
अर्को पिक्चर चाहिँ नि सर्ट आर्म होइन, पेस्तोल हो क्यारे सायद, सायद त्यो पेस्तोल चाहिँ नि एकजना सिभिलले बोकेर नक गरिरहेको देखेँ।
हो त्यस्तो
अनि पछिबाट मैले न्युजमा हेर्दाखेरि त्यो आफ्नो कार्यालयको सुरक्षाको लागि त्यहाँ कता ड्रग्सको कार्यालय पनि छ भन्ने सुने मैले। ड्रग्सको कार्यालयमा आफ्नो कार्यालय सुरक्षाको लागि त्यो गर्न सकिन्छ, तर क्याजुअलिटी चाहिँ नि हुन हुँदैन, क्याजुअलिटी हुन हुँदैन। मलाई लाग्छ त्यसले चाहिँ नि हतियार हातमा लिएर आएको उद्देश्य के होला भन्दाखेरि कार्यालयको सुरक्षा पनि र तत्काल युनिफर्म लगाएका प्रहरीहरू चाहिँ पुग्ने अवस्था चाहिँ नि नभएर पनि होला। त्यो आफ्नो कार्यालयको सुरक्षाको लागि, आफ्नो सुरक्षाको लागि हामीलाई कानुनले नै त्यो अधिकार चाहिँ दिएको छ। तर कानुनले अधिकार दिएको छ भन्दैमा जथाभावी फायर खोलेर नागरिकको चाहिँ नि के अरे जीवनसँग खेलवाड गर्न पाइँदैन।
जस्तै जुन यति धेरै राउन्ड गोली र रेबिकाका दाजुबहिनी लगायतलाई मरणासन्न अवस्थामा अस्पतालमा हुनु र महर्जन त्यसरी ढल्नुले यो जनआन्दोलन पनि भोग्नु भएको हो तपाईँले।
हजुर,
यो कस्तो किसिमको आन्दोलनमा प्रयोग भयो? प्रहरीको एउटा चाहिँ प्रहरीले दिनुपर्ने जनतालाई सुरक्षा, त्यो आन्दोलनलाई नियन्त्रण गर्नुपर्ने कुरा त वास्तविक दायित्व होला।
भिड नियन्त्रण गर्ने दायित्व नेपाल प्रहरीको हो, त्यो कानुनले नै चाहिँ अधिकार दिएको छ। भिड नियन्त्रण गर्न जाँदाखेरि मिनिमम युज अफ फोर्स हाम्रो मान्य सिद्धान्त हो भिड नियन्त्रणको, होइन? मिनिमम क्याजुअलिटी हुने गरेर मिनिमम चाहिँ नि शक्ति प्रयोग गर्नुपर्छ, बल प्रयोग गर्नुपर्छ। बल प्रयोगको नाममा ज्याजती गर्न पाइँदैन, होइन? एउटा सर्वसाधारण बाटोमा हिँडिरहेछ भने सबै आन्दोलनकारी चाहिँ नि हुँदैन, सबै गुन्डा लुटेरा चाहिँ नि हुँदैन।
हिँडेकै मान्छेलाई गोली लाग्यो नि त्यहाँ,
हिँडेको पेटीमा चाहिँ नि हिँडेका व्यक्ति सर्वसाधारण पनि हुन्छन्। आफ्नो आफ्नो दैनिकी गुजारा चलाएर घर फर्किरहेका व्यक्तिहरूलाई पनि गोली लागेको देखिएको छ। त्यस्तोमा सावधानी अपनाउनु पर्छ। र अर्को कुरो म एउटा
त्यसरी गोली हान्ने प्रहरीलाई अहिलेसम्म छान्ने गरेर यसले
होइन हुँदै होला, मलाई लाग्छ त्यस्तो। हुन त मलाई जानकारी छैन, मैले उहाँहरूलाई सोध्ने सवाल पनि आउँदैन, तर मलाई लाग्छ आन्तरिक छानबिन पक्कै पनि कसले ज्याजती गर्यो, कुन प्रहरीले चाहिँ नि त्यसरी आदेशभन्दा बाहिर गएर गोली हानेको छ, त्यो पक्कै पनि छानबिन चाहिँ नि हुँदै होला।
अब घरको छतमाथि गएर असुरक्षा छान्ने कुराहरूदेखि लिएर बिचमा पत्रकारको मृत्यु भयो, त्यहाँ भास्करराज कणिकाले भन्नुभएको छ कतिपटक सिडिओ साहबलाई फोन गर्दा त्यहाँ एक दुईजना मान्छे मर्छन् अथवा चाहिँ वास्ता भएन भन्ने कुरा उहाँले प्रमाण त देखिँदैन, तर उहाँले भन्नुभएको छ।
हेर्नुहोस्,
जहाँसम्म लाग्छ अब कतिसम्म पत्याउनु नपत्याउने कुरा तपाईँ हाम्रो कुरा हो। त्यसोसम्म भन्दा नआउने साँच्चै हो भने प्रहरीलाई के भन्न सकिन्छ?
तपाईँले भने जस्तो मैले त त्यो टियर ग्यास जब छतबाट हानेको भन्नुभयो नि, मैले त नयाँ अभ्यास देखेँ।
अनि तपाईँले छतमा हानेको देख्नुभयो नि टियर ग्यास?
टियर ग्यास छतबाट हानिँदैन होइन। अब व्यक्तिहरू चाहिँ नि त्यहाँ मुभमेन्ट मैले देखेँ होइन, अब आँखैले ट्रिगर एक्सन गरेको त मैले आफ्नो आँखाले देखिनँ, तर सबैले त्यही भन्छन्।
छन्।
टियर ग्यास चाहिँ छतमा बसेर हानिँदैन, यो सर्टेन एङ्गल 60 देखि 90 एङ्गल मिलाएर चाहिँ नि त्यो पनि जमिनबाट चाहिँ नि डिस्पर्स गर्न, भिडलाई तितरबितर गर्न हानिन्छ। 60 देखि 90 को चाहिँ एङ्गल मिलाएर हानिन्छ। सयौँचोटि 500 चोटि त हामीले हाने होला, सिकलाई नै त्यही हो त, त्योभन्दा बढी त हामी छतमा त गएर हान्दैन कहिले पनि। यो त नयाँ अभ्यास हो, यो कहाँबाट आएको, यो कहाँ कहाँबाट नयाँ चाहिँ नि आइडिया जेनेरेट चाहिँ नि भयो मलाई थाहा छैन। हेर्नुहोस्, हानिँदैन छतमा गएर। छतबाट आन्दोलनकारीहरूले के अरे ढुङ्गामुढा गर्यो, आगजनी गर्यो, प्रहरी माथि क्षति पुर्याउने उद्योग गर्यो भने प्रहरीले डिफेन्सिभ भएर कसरी तिनीहरूलाई सुरक्षित तवरले तल झार्न सकिन्छ, नियन्त्रणमा गर्न सकिन्छ, त्यो गर्ने हो। हामी आफै त्यो अपराधी जस्तो भएर चाहिँ टियर ग्यास बुलेट चाहिँ नि सबै त्यो रुमभित्र भटाटटा हान्दै हिँड्दैनौँ। त्यसै पनि त्यो घरमा चाहिँ नि आग लागि भइरहेको थियो तलैदेखि नै। पत्रकारजीको चाहिँ नि हेर्नुहोस् दुःख, अब म त भन्छु त्यो मृत्यु चाहिँ नि शङ्कास्पद छ, यो स्वाभाविक मृत्यु हो जस्तो मलाई लाग्दैन हेर्नुहोस्, होइन? किनभने उहाँले प्रयोग गरिरहेको क्यामेरा हराएको छ, होइन? उहाँसँग उहाँको निजी मोबाइल हराएको छ। उहाँले के थाहा त्यस्ता अराजक झुन्डको चाहिँ नि फोटो खिचिरहेको बेलामा अराजक झुन्डकै चाहिँ नि निशानामा पर्नुभयो कि? त्यसले यो राम्रो अभ्यास होइन। यो माथि गएर टियर ग्यास हान्ने, गोली हान्ने यो क्षम्य हुँदैन।
होइन, त्यो अवस्थामा प्रहरीलाई जानकारी नहुँदै गएर सुरक्षा संयन्त्र अगाडि बढाउन नसक्नु जुन कणिकारजीले भन्नुभयो, यो त्यहाँ सक्ने सम्भव थिएन।
के भन्नु हो?
भास्करराज कणिकारको भनाइअनुसार जानकारी दिँदा दिँदै पनि नआएको भन्ने कुरा छ नि प्रहरी प्रशासन, त्यो कुरा हुन सक्ने सम्भावना त्यो ठाउँमा थिएन।
हजुर
त्यत्रो त्यो पत्रकारलाई जोगाउने क्रममा, आगलाई नियन्त्रण गर्ने क्रममा त्यो सम्भव थिएन, प्रहरीबाट हुन सक्दैन थियो।
हजुर हेर्नुहोस्, एउटा अग्नि नियन्त्रणको ट्रेनिङ लिएका प्रहरीहरू त्यहाँ थिएनन्, होइन? यो जुन प्रहरी थियो त्यो भिड नियन्त्रणको चाहिँ अभ्यास गरेका हुन्। त्यहाँ अग्नि नियन्त्रक प्रहरीहरू त्यहाँ चाहिँ नि थियो जस्तो मलाई लाग्दैन, त्यसको छुट्टै युनिट हुन्छ। तर पनि प्रहरीले आफ्नो सकेसम्म चाहिँ नि आगलागीमा परेको व्यक्तिलाई पनि उद्धार त प्रहरीले नै गरिरहेको पनि त छ त, होइन भन्नुहोस् त। काठमाडौँमै पनि यो अब यो तपाईँको यो गर्मी मौसममा आगलागी हुन्छ, प्रहरीहरू नै गएर होइन, दमकल तपाईँको नगरपालिकाको चाहिँ नि कर्मचारीहरू गएर नि रेस्क्यु गर्ने हो नि। भास्करजीले भने जस्तो त्यहाँ गएर उद्धार गर्न सकिने चाहिँ नि अवस्था यदि विद्यमान चाहिँ नि भएको भए उद्धार गर्न पर्थ्यो, त्यो चाहिँ नि सुरक्षा निकायको दायित्वभित्र पर्छ। तर पुरै त्यो कोठालाई नै आगोले कभर गरिसक्यो, होइन? त्यो प्रहरी पनि त मान्छे हो, होइन? त्यही अनुसारको इक्विपमेन्ट भएको भए, फायर फाइटर्सहरू भएको भए त जान्थ्यो होला नि त। त ट्रेनिङ प्राप्त चाहिँ नि के अरे सुरक्षाकर्मीको व्यवस्थापनमा पनि त सरकारले चाहिँ नि अग्रसरता लिनुपर्छ नि।
त्यो चाहिँ सरकारले दायित्व लिने कुरा देखिएन है। अहिलेको सरकारको भनाइ के देखियो?
खोइ देखिएन तपाईँको शान्ति सुरक्षालाई महत्त्व चाहिँ नि कहिले दिएका छन् र त तपाईँ नै भन्नुहोस् न। खालि आफ्नो के अरे पार्टीका नेताहरूलाई जोगाउनको लागि सुरक्षाकर्मीको दुरुपयोग हुने देश हो यो, भएको पनि त्यही छ, सबैलाई थाहा छ यो कुरा हैन। तर घटना जुन घट्यो दुर्भाग्यपूर्ण छ। हेर्नुहोस्, प्रहरीले आउँदा दिनमा भिड नियन्त्रण गर्नको लागि त्यो घटनालाई नजिरको रूपमा लिएर धेरै सुधारहरू गर्न जरुरी मैले देखेको छु।
जस्तै सुरु भने त्यो कार्यक्रमका कमान्डर दुर्गा प्रसाई जुन त्यहीँ थिए, त्यहाँबाट उम्केर भागेका अहिलेसम्म पक्राउ गर्न सकेका छैन। प्रहरीले पक्राउ गर्न चाहेको छ तर सकेको छैन। उनी लाइभमा आएर भन्छ म कारण कहीँ छैन, म भागेको छैन, मलाई चाहिँ पक्रिएको हुन्छ, म ज्यान जोगाउन यसरी हिँडेको हुँ। ऊ व्यक्तिले भने आखिर आन्दोलनकारी हुन्। तर प्रहरी प्रशासन यो राज्यको दायित्व होइन। एउटा व्यक्ति केही भयो भने अथवा त्यो व्यक्ति मानौँ अपराधी थियो भनेदेखि उसलाई समाउनु त्यस्तो कोर ठाउँबाट समाउन सकिँदैन थियो। यहाँ के भन्छ?
एउटा कुरो अलिकति शङ्कास्पद चाहिँ नि कुरा चाहिँ नि बाहिर आएको छ हेर्नुहोस् है। दुर्गा प्रसाईलाई प्रहरीको नियन्त्रणबाट आन्दोलनकारीले तानेर लिएर गयो भन्ने कुरा पनि आछ सन्तोषजी हैन। अर्को कुरा के आछ, राज्यको कुनै निकायबाट कुनै शक्ति केन्द्रबाट निजलाई रिलिज गर्नु भन्ने आदेश पनि आयो भन्ने कुरा मैले पनि तपाईँको मिडियाहरूमा सोसियल सामाजिक सञ्जालबाटै यो जानकारी लिएको हेर्नुहोस्। सत्य कुरा के होला थाहा छैन हैन। तर के भन्दाखेरि प्रहरीको नियन्त्रणभन्दा बाहिर प्रहरीले त्यसरी चाहिँ नि शङ्कास्पद हरकत गरेको व्यक्ति जसको कारणले गर्दा त्यो अवस्था सिर्जना भयो हैन। तपाईँको पुलमा नयाँ बानेश्वरको पुलमा नियन्त्रणमा लिइसकेको व्यक्तिलाई प्रहरीले त्यसै जानी नियन्त्रणभन्दा बाहिर जान दियो भनेर म त मान्दिनँ हेर्नुहोस् है। अब त्यो त मसँग एभिडेन्स पनि छैन हैन। सोसियल मिडियाहरूमा आएको कुरालाई विश्लेषण गर्ने हो हामीले, सोसियल मिडियामा आएको कुरा पनि सही हुँदैन सबै कुराहरू हैन। तर प्रहरी अब अहिले त्यो व्यक्ति चाहिँ नि कहाँ छ त? यत्रो प्रहरी संयन्त्रले खोजी गरिरहेछ भनेको छ, त्यो व्यक्ति आफूलाई लाइभ आइरहेछ, फेरि लाइभ आइरहेछ, दायाँ बायाँ 15-20 जना मान्छे राखेर हिँड्या छ।
ऊ आफू लाइभमा पनि आइरहेको छ। अनि
त्यो व्यक्तिको बारेमा चाहिँ नि सूचना मा चाहिँ नि नेपाल सरकारले के अरे प्राप्त गर्न नसक्नु यो मलाई पनि अचम्म लागेको छ हेर्नुहोस्।
अनि कसरी यस्तो हुन्छ?
भइरहेछ हेर्नुहोस् न। पहिलो कुरो त रिलिज कसरी भयो? प्रहरी हिरासतमा भएको त्यत्रो 50औँजना प्रहरीको नियन्त्रणमा भएको व्यक्ति पहिला त रिलिज कसरी भयो? उम्कियो कसरी प्रहरीको हिरासतबाट?
त्यहीँ तिनकुनेबाट।
हजुर, तिनकुनेबाट हो त।
अनि
अनि यो यहाँ त गम्भीर आरोप चाहिँ नि लाग्ने भनेको प्रहरीलाई नै हो के फेरि। अब प्रहरीले पनि सरकार नबोल्दासम्म प्रहरीले स्पष्टीकरण दिँदैन हैन, दिन पनि मिल्दैन। हेर्नुहोस् सन्तोषजी, राज्यले बोल्ने हो, प्रहरीले बोल्ने होइन हैन। कसरी चाहिँ नि त्यो के अरे दुर्गाजी चाहिँ नि उम्किनु हो? सरकारले जवाब दिनुपर्छ।
अधिकारी अब यो भनिएको छ राजा संस्था अथवा व्यवस्था परिवर्तन भन्ने किसिमको आन्दोलनमा यो किसिमको कुराकानी भएको छ। अझै पनि आन्दोलन गर्ने निर्णय गरिरहेका छन्। आन्दोलनकारीहरू का प्रमुखहरू नजरबन्द गरिएको छ होइन। अब राजालाई दोष लागेको छ सरकारले, यो सम्पूर्ण कुरा निर्मल निवास तथा राजाले गरेको भनिएको छ। ज्ञानेन्द्र शाहले लिनुपर्छ, उहाँले चाहिँ छाडा हुनुभयो भन्ने किसिमको आरोप लगाएका छन्। के यो कुराको तपाईँ विश्लेषण के गरी गर्न सक्नुहुन्छ?
सन्तोषजी, पहिलो कुरो एउटा नर्मल के एउटा हामी अलिकति दुई चार अक्षर पढे लेखेकाले के बुझ्छौँ भने कुनै पनि पार्टीले कुनै कार्यक्रम आयोजना गर्न पर्यो भने विचारणीय छ। हेर्नुहोस्, सबैभन्दा पहिला सिडिओ अफिसमा गएर निवेदन दिनुपर्छ हो हैन। व्यक्तिले दिन्छ कि संस्थाले यो दिन यस्तो किसिमको कार्यक्रम चाहिँ नि गर्न लागि हुँदा अनुमतिको लागि भनेर लोकल एडमिनिस्ट्रेसनमा निर्णय तपाईँको निवेदन दिएर त्यहाँको अनुमति लिएपछि मात्रै कार्यक्रम गर्न पाइन्छ। ज्ञानेन्द्र शाहले सिडिओ अफिसमा आफैले लिखित निवेदन दिनुभएको थियो। उहाँकै निवेदनको आधारमा आन्दोलनको त्यो ठाउँको स्वीकृति सिडिओ साहबले चाहिँ नि दिया हो र?
तर एजेन्डा त थियो।
होइन, जसले निवेदन दिया छ र जसको नाममा स्वीकृति भएको छ त्यो जवाबदेही हुने होइन भने। मेरो त्यो ज्ञानेन्द्र शाहजीसँग कुनै सरोकार पनि केही छैन। उहाँलाई छानबिनको दायरामा ल्याओस्, आयोगले चाहिँ नि छानबिन गरोस्, समितिले छानबिन गरोस्, मलाई त्यसको कुनै चाहिँ नि अर्थ छैन, त्यसको मेरो लागि कुनै महत्त्व पनि छैन। छानबिनको दायरामा ल्याए हुन्छ। तर एउटा साँचो कुरो के हो भन्दाखेरि निवेदन दिइन्छ, कुनै पनि कार्यक्रम आयोजना चाहिँ गर्न लागेको छ भने अनुमतिको लागि सिडिओ अफिसमा निवेदन दिइन्छ। निवेदन दिएको व्यक्ति ज्ञानेन्द्र शाह हो, हावातालले बोल्दिनै भने कसै न कसैले त त्यो कार्यक्रम आयोजक यो हो भनेर निवेदन त दिया होला नि त। सिडिओ अफिसमा त लिखत होला, अभिलेख होला, त्यो कोट्याएर ल्याए चाहिँ हुन्छ नि, त्यो ढड्डा हेरे चाहिँ हुन्छ नि त। त्यही भएर भन्छु म, सरकारले जे जे गर्नुपर्ने हो गरोस्, किनभने भोलि ठुलो के अरे आन्दोलन चाहिँ नि हुने भएर यही किसिमको चाहिँ नि क्षति नागरिकले बेहोर्न चाहिँ थाल्यो भने यो त दुर्भाग्यपूर्ण हुन्छ नि।
प्रधानमन्त्री लेभलको व्यक्ति लगायत विभिन्न संस्थाका पूर्व प्रधानमन्त्रीहरूले पनि ज्ञानेन्द्र शाहले गरेको कुरा हो, भाटभटेनीमा आयोजना भयो, जडीबुटी आयोजना भयो, त्यत्रो सम्भव भयो, सारा उसले गरेको।
सन्तोषजी, अहिले हेर्नुहोस्, अब एकछिनको लागि भनौँ न, राजतन्त्र होस् कि राजावादी होस् कि एउटा लहर चाहिँ नि केही समय देखियो उहाँको फेभरमा हो, केही समय लहर देखियो है। त्यो लहर कति समयसम्म चाहिँ नि टिक्ने हो त्यो त अब समयले देखाउला। हिजोको दिनमा ज्ञानेन्द्र शाहले केही समय सत्ता लिने, हातमा लिने बित्तिकै पूर्व प्राइम मिनिस्टरदेखि सबैलाई खोरमा हाले होइन। अहिले त उहाँलाई भएछ कि सम्पूर्ण पूर्व प्राइम मिनिस्टर होस् कि नेताहरूको मुखाग्र छ। उहाँहरू हिजोसम्म बोलचाल चाहिँ नि हुन्थेन, हिजोसम्म एक अर्कासँग नबोल्ने नेताज्यूहरू ज्ञानेन्द्रको शाहको पक्षमा अलिकति लहर देखिने बित्तिकै ठ्याक्क गला जोड्न आउनुभयो। किन? उहाँहरूलाई त डर छ, जनतालाई दिने सेवामा त उहाँहरूले चाहिँ नि बेइमानी गर्नुभएको छ, सबैलाई थाहा छ। यदि सत्तामा उहाँहरू आउने अवस्था आयो भने त कसैको पनि खैर छैन। अनि त एकमत त हुनै पर्यो नि, एकमत त हुनै पर्यो नि।
आत्तिएको जस्तो पनि देखिन्छ मलाई, जेल हालेदेखि
हो त, म भन्छु आत्या जस्तो देखिन्छ। उहाँको कार्यकर्ता पनि त हामीसँग त नजिक हुनुहुन्छ नि, उहाँहरूबाट कुरा सुन्दाखेरि छटपट्टि त उहाँहरूलाई छ। हेर्नुहोस्,
भनेपछि राजा आउनु हुँदैन।
होइन, राजा आओस् न आउनुपर्छ आउनु पर्दैन भन्ने कुरो जनताले निर्धारण गर्ने कुरा हो होइन। अब म एउटा स्वतन्त्र नागरिकको नाताले होइन, जनताको भूमिका नै सर्वोपरि हुन्छ होइन। जनताले हिजो राजालाई चाहिँ नि सत्तामा राखेका थिए, त्यही जनताले नै राजालाई सत्ताबाट फ्याँकेको त हो नि होइन। त भोलि के अरे पूर्व राजतन्त्रलाई फेरि चाहिँ नि जनताले सिंहासनमा ल्याएर विराजमान गराइदियो भने आश्चर्य त भएन केही पनि।
त्यसो
हिजो फालेको थियो, फेरि ल्यायो,
देशी विदेशी शक्तिको
हुनसक्छ। किनभने राजतन्त्र अब अहिले हेर्नु, छिमेकीलाई चाहिँ नि छिमेकीको भूमिकाको बारेमा धेरै टिका टिप्पणी चाहिँ नि हुने गरिरहेछ होइन। त्यसमा चाहिँ नि विदेशीहरूको चासो होइन, सरोकार नहुने भन्ने त सवालै हुँदैन।
त आवश्यकता पर्छ। भारत, चीन, अमेरिका जोसँग पनि नेपाल बन्नको लागि आवश्यकता पर्छ होइन सहायता।
भू राजनीतिको हिसाबले पनि नेपाल त महत्त्वपूर्ण भूगोलमा छ नि त, भू राजनीतिको चाहिँ हिसाबले पनि होइन, चाहे चीनको लागि होस् चाहे भारतको लागि होस् होइन। त्यसमा अमेरिकाले चाहिँ हेर्ने दृष्टिकोण पनि अर्कै छ। अमेरिकाले चीन र भारतलाई हेरेर नेपालप्रति आफ्नो रणनीति बनाउँछ, स्वाभाविक पनि हो होइन। विश्व राजनीतिमा अहिले यही तिन चारवटा देशको चाहिँ नि निर्णायक भूमिका देखिएको छ। हेर्नुहोस्,
मतलब नेपालमा अब परिवर्तन अवश्य छ तर सजिलो छैन।
सजिलो म देख्दिनँ, सजिलो म देख्दिनँ। आन्दोलन पनि कसको प्रायोजनमा चाहिँ नि हुने गर्छ बेला बेलामा, उद्देश्य के हो त्यो चाहिँ नि उहाँहरूलाई थाहा हुन्छ, सर्वसाधारणलाई केही थाहा हुन्न।
खालि के छ भन्दाखेरि सत्ता केन्द्रित राजनीति मात्रै हुने गरेको छ, त्यो बाहेक जनताले केही चाहिँ पाएको छैनन्।
हस्, धन्यवाद समयको लागि, thank you.